दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग संवाद गर्दैछौँ। यति बेला हेगमा मुद्दा हाल्नका निम्ति प्रचण्डको विपक्षमा प्रचण्ड, बाबुराम भट्टराई लगायत विभिन्न नेताहरूको विरुद्धमा मुद्दा हाल्नका निम्ति हेग अदालतमा पुगेका छन्। लेनिन उनकै कार्यकर्ता हुन्, प्रचण्डकै कार्यकर्ता हुन्, बाल सैनिक हुन्। बाल सैनिकहरूलाई चाहिँ मिसयुज गरेको कारणले गर्दा न्याय माग्नका निम्ति हेगको अदालतमा यति बेला उनी पुगेका छन्। यसले के सन्देश दिन खोजेको हो र जनयुद्धकालमा सानसाना बालबालिकाहरूलाई प्रयोग गरे बापत प्रचण्ड, बाबुराम भट्टराईहरूलाई के सजाय हुन सक्ला, यो एउटा विषयवस्तु छ भने अर्को विषयवस्तु सामाजिक सञ्जालमा नेपाली ब्रो भनेर चिनिएका व्यक्ति जो आफ्नै श्रीमतीलाई रडले प्रहार गरेर हत्या गरेका छन्। आफ्ना श्रीमती चाहिँ नेपाल आर्मीको अफिसर पनि हुनुहुँदो रहेछ। किन यस्तो आजभोलि हाम्रो समाजमा किन एक आफ्नै घर परिवारमा पनि वितृष्णा, घर परिवारकै आफ्नै एकले अर्कालाई मार्नुपर्ने अवस्था किन आइरहेको छ? यी घटनाहरू किन भइरहेका छन्? यी घटना भइराख्दाखेरि राज्यले कहाँ नजिक गल्ती गरिरहेको छ अथवा राज्यले सूक्ष्म ढङ्गले अनुसन्धान गरेर पीडितलाई न्याय दिलाउनका निम्ति कस्तो किसिमको काम गर्नु पर्ला र सामाजिक सञ्जालदेखि लगेर अन्य विविध कुराहरूमा राज्यले निगरानी गर्नु पर्ला कि नपर्ला भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। भने अर्को प्रश्न, भारतमा यति बेला कक्रोच पार्टीले भारतीय शिक्षा मन्त्रीको राजीनामा मागेको अवस्था छ, 7 दिनको अल्टिमेटम मागेको अवस्था छ र हाम्रा परराष्ट्र मन्त्री शिशिर खनाल पनि यति बेला भारतमै हुनुहुन्छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
प्रचण्डकै सुरुवात गरौँ, सुरुवात यहीँबाटै गरौँ। प्रचण्डलाई मुद्दा हाल्नका निम्ति प्रचण्ड मात्रै नभएर बाबुराम भट्टराई, त्यति बेलाका पुन र नन्दबहादुर पुन, विभिन्न व्यक्तिहरूलाई मुद्दा यति बेला चाहिँ लेनिन विष्टले चाहिँ हेगमा गएर मुद्दा हालेका छन्। यसलाई कसरी हेर्नु भएको छ यो घटनालाई?
यो समस्या भनेको हाम्रो आन्तरिक समस्या जस्तो लाग्छ मलाई कि, किनकि योभन्दा पहिला पनि सरकारले ट्रुथ रिकन्सिलिएसन कमिसन पनि बनाएको छ, अर्कोतिर बेपत्ताको कमिसन पनि बनाएको छ, त्यसले कामै नगर्ने र जुन देशभित्र यी विषयहरूलाई सहजीकरण गर्नको लागि बनाएका हुन् नि, त्यो नभएपछि के हुन्छ भनेपछि पीडितहरूले बाटो खोज्दै जाने हुन्। कोही अदालतमा गएर मुद्दा दिइरहेको छन्, छ नि कतिवटा अदालतमा मुद्दा अड्केका, अब कोही चाहिँ अब अन्तर्राष्ट्रिय लेभलमा जान्छन्।
छ छ छ ओ
अब लेनिन भनेको त बाल सैनिक हो नि त, हो।
बाल सैनिक हो।
यो ट्रुथ एन्ड रिकन्सिलिएसन जुन संयन्त्रहरू बनाएको छ त्यो संयन्त्रले काम नगर्दाखेरि, काम नगरेको भनेपछि पनि यो त यिनको स्वार्थले गर्दा काम नगरेको हो नि त,
आन्तरिक द्वन्द्वको कारणले गर्दा उनी बाध्य भए त्यसो भए हेगमा गएर मुद्दा हाल्नका निमित्त।
त्यसैले गर्दा हो त्यो पनि भयो। र अब यो चाइल्ड राइटको होला, ह्युमन राइटको इस्युजहरू एरियाजहरूमा काम गर्ने जुन सङ्घ संस्थाहरू छन् नि, उनको पनि चासो भयो। किन चासो भयो भनेपछि यतातिर अगाडि बढ्दैन केही कुरा पनि, नबढेपछि के भयो भनेपछि कमसेकम उनी बाहिर जाँदाखेरि एउटा तरङ्ग त आयो नि त। अब यस्ता तरङ्गहरू पनि आइराख्नु पर्छ यहाँ त। त्यसले गर्दाखेरि पनि के हो भने यो समस्या भनेको हाम्रै समस्या जस्तो लाग्छ मलाई।
ओके, प्रचण्ड जो त्यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो, बाबुराम भट्टराई, बादल होइन, उहाँहरूले साना साना बालबालिकालाई किन प्रयोग गर्नुभयो? त्यो बालबालिकालाई प्रयोग गरे बापत आज उनीहरूले न्याय नपाउने अवस्थामा पुगेको छ। देशलाई यो सङ्कटतर्फ धकेल्ने काम उहाँहरूले गर्नुभयो, किन यस्तो गर्नुभयो उहाँ?
किन यो बालबालिकाको प्रयोग नेपालमा मात्रै होइन, तपाईँले ग्लोबली हेऱ्यो भने चाहे त यो साउथ अमेरिकाका देशहरू भए होइन, त्यहाँ जति पनि कोलम्बिया लगायतका देशहरू भयो, र तपाईँले हेऱ्यो भने अफ्रिकामा पनि त्यही छ। अहिले जति पनि हेर्नुहोस् अफ्रिकातिर पनि यो समस्या छ कि। यसमा के हुन्छ भनेपछि सानो बच्चाले तपाईँले म्यानिपुलेट गर्नु पनि सजिलो हुन्छ यिनीहरूलाई। र अर्को के हुन्छ, यिनका आकाङ्क्षा अपेक्षा पनि ठुला हुँदैन बच्चाहरूको होइन, र यिनीहरूलाई काम लगाउन पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि के हो, ठुलो त अलिकति उसले सोध्छ नि त, उसको सोच्ने क्षमता पनि बढी हुन्छ, खराब आफूलाई खराब के हो, आफूलाई राम्रो के हो त्यो पनि सोच्न सक्छ। बालबच्चाहरूले त्यो सोच्न सक्दैन उनीहरूले। त्यसले गर्दा नेपालमा मात्रै हो भने ग्लोबली हामी हेर्ने भनेपछि ग्लोबली बच्चाहरू प्रयोग भएका छन्। फेरि अब यो राम्रो त होइन नि त, बच्चाहरू प्रयोग गर्ने भनेको राम्रै होइन होइन। अब नेपालमा पनि प्रयोग भए सोझा साझा बच्चाहरू जो कि स्कुलमा पढ्ने बच्चाहरू कुनै डर त्रासले कुनै लोभिएर पनि आए यिनीहरू होइन। त्यसले गर्दाखेरि के हो भने यो नेपालमा मात्रै हो, ग्लोबल समस्या फेरि यो त
अब यसले प्रचण्ड जस्तो व्यक्ति जो 3 पटक प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई पनि एकपटक प्रधानमन्त्री बन्नुभयो, उहाँहरूले यी समस्यालाई समयमै समाधान गर्नुपर्ने होइन। प्रधानमन्त्री बन्ने देशको त्यत्रो 10-10 वर्ष जनयुद्ध गर्ने अनि आफ्नै कार्यकर्ताको पनि समस्याको समाधान नगर्ने हो भने जनताका समस्या त यिनीहरूले सुन्थे त त्यसो भए?
होइन। के पनि छैन, यिनीहरूले आफ्नो समस्या समाधान गर्ने भएको भए त्यसले एउटा कोर्स त लिन्थ्यो होला नि, कोर्सै लिएन। कोर्स नलिए तपाईँ हेर्नुहोस् त, यो अदालतका सर्वोच्च अदालतमा मुद्दा पुगेका छन् नि, कतिवटा थुप्रै मुद्दाहरू पुगेका छन्। हाम्रो काभ्रेको हुनुहुन्छ नि, पहिला वनमन्त्री हुनुहुन्थ्यो, उहाँको पनि मुद्दा अहिले अड्किरहेको छ। योभन्दा पहिला कतिजना जेल गए, जेलबाट सरकारले छुट्याए पनि कति होइन, के ढुङ्गेलजी हुनुहुन्थ्यो एकजना, उहाँ त एक्सपायर पनि हुनुभयो। र कति धेरै इस्युजहरू छन् कि यस्ता मुद्दाहरू होइन। यो गल्ती भनेको उहाँहरूकै गल्ती हो, किनकि अब यहाँ डर कस्तो भइदियो भनेपछि मुद्दा कहीँ अगाडि बढिदियो भने आफूले अप्ठ्यारो पर्छ कि भन्ने उहाँलाई डर, र सरकार पक्षलाई पनि डर के भनेपछि कहीँ मुद्दा मामिलाको इस्यु कहीँ अगाडि बढिदियो भने हाम्रा सुरक्षा निकाय होला, किनकि हामीहरू पनि त इन्भल्भ छ नि त्यसमा होइन, या राजनीतिज्ञहरू होला, उनलाई पनि त डर भयो नि त। यो सबैको डरै डरले गर्दा कस्तो भइदियो भनेपछि जुन कुरा सहज तरिकाले अगाडि बढ्नुपर्ने नबढेकोले गर्दा चाहिँ यहाँसम्म पुगेको यो।
त्यसो भए प्रचण्ड अब जेल जान्छन्, विदेशमा अन्तर्राष्ट्रिय अदालत हेगले पनि उहाँलाई केही न केही कारवाही त गर्ला। प्रचण्ड विदेश घुम्न पाउँछन् कि पाउँदैनन्, बाबुराम भट्टराई घुम्न पाउँछन् कि पाउँदैनन्, उनीहरू अन्तर्राष्ट्रिय हिसाबमा घुमिराख्दाखेरि समात्छ कि समात्दैन, के हुन्छ अवस्था?
होइन, अहिले भन्न सक्नुहुन्न, किनकि अब हेगले यसलाई कसरी ट्रिट गर्छ एउटा कुरा भयो, र कति इस्युजमा के हुन्छ भनेपछि तपाईँलाई याद होला हाम्रो एकजना सेनाका कर्नललाई बेलायतमा होल्ड गरेको थियो नि त, र युद्ध अपराधको घटनामा त्यहाँ उजुरी परोस् या नपरोस् र त्यो देशको यो जुन बालबालिका युद्ध अपराधका जुन इस्युजहरू छन् नि, बालबालिका जोडेका पनि, त्यो देशमा तपाईँले उजुरी गरे पनि नगरे पनि के हुन्छ भने उनीहरूले यहाँ भएको अपराधलाई आफ्नो एउटा अन्तर्राष्ट्रिय अपराधको रूपमा चाहिँ लिएर उनको कानुनले पनि सजाय गर्ने व्यवस्था युद्ध अपराध सम्बन्धी छ कि।
ओ हो हो, समात्न सक्छ।
त्यसले गर्दा तपाईँलाई थाहा होला योभन्दा पहिला पनि यो द्वन्द्वसँग जोडेका व्यक्तिहरू सकेसम्म जहाँ यो इस्युजलाई सिरियसली लिन्छ नि, चाहे त्यो फ्रान्स होला, चाहे त्यो बेलायत होला, चाहे त्यो अस्ट्रेलिया होला, कहीँ न कहीँ ट्राभलमा छलेको पनि देखिन्छ कि त्यसले गर्दाखेरि के हो भनेपछि उजुरी गरे अन्तर्राष्ट्रिय अदालतले कुन रूपमा लिएर जान्छ त्यो छुट्टै कुरा भयो होइन, तर अरू राष्ट्रले पनि यस्ता अपराधलाई चाहिँ सिरियसली लिएको छ, अहिले पनि लिएर होला भन्छु म त।
भनेपछि प्रचण्ड त अब नेपालभन्दा बाहिर त जानै नपाउने भयो त, जता गयो त्यतै च्याप्प समातेर जेलमा हालिदिन सक्ने सम्भावना बढेर गएन र?
भन्न सकिनँ त, भोलि दिन हेगले तपाईँको इन्टरनेसनल वारेन्ट जारी गरिदियो भने गर्नुहुन्छ के भन्नुहोस् त?
नेपालबाटै समातेर जान लिएर जान सक्छ?
नेपालले चाहिँ एक्सट्राइट नगर्ला, किनकि नेपालीलाई एक्सट्राइट गर्ने चलन छैन। अब के हुनसक्छ भनेपछि ट्रिब्युनल गठन हुन सक्ला भोलिको दिन, किनकि यसको इक्जाम्पल त केमोडियामा छ नि त। केमोडियामा तपाईँले हेऱ्यो भने पोलपोटको टाइमको भएका जुन इस्युजहरू छन् नि त्यसमा त्यहीँ अदालत गठन गरेर न्याय निरूपण गरेको अवस्था छ नि त। यो अहिले भन्न सकिन्न यसलाई अन्तर्राष्ट्रिय अदालतले कसरी ट्रिट गर्छ, किनकि हामी हेरौँ न नेतन्याहुको नाममा पनि वारेन्ट जारी भएको छ नि त, धेरै देशका राष्ट्राध्यक्षहरूको नाममा पनि वारेन्ट जारी गरेको छ कि। त्यसले गर्दा अहिले हेर्नै पर्छ उसले कसरी ट्रिट गर्छ।
भनेपछि हेगले यदि राम्रोसँग हेर्न सकेन, हेगले हेऱ्यो, चासो दियो, चासो दिइसकेपछि अहिले त नेपालमा पनि सत्ता परिवर्तन भएको छ, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, अदालतमा पनि अर्को किसिमको सेटिङ आइसकेको अवस्था छ, न्यायाधीश अर्कै हुनुहुन्छ। यदि हामी यो आन्तरिक समस्या हो, हामी आन्तरिक रूपमा हेर्छौँ र प्रधानमन्त्रीले प्रचण्डहरूको वास्तविकता के हो, कारबाहीको भागीदारी हुनुहुन्छ भने हामी कारबाही गर्छौँ, अथवा उहाँ निर्दोष हुनुहुन्छ भने हामी छोड्छौँ भन्ने किसिमले प्रधानमन्त्रीले अथवा यहाँबाट हेगलाई पत्र गरेको खण्डमा चाहिँ के हुन्छ?
मैले त्यो हुँदैन होला जस्तो लाग्छ। त्यो होइन, किनकि यो कुरालाई निप्टाउनुको लागि त यी दुईवटा कमिसनहरू बनेका छन् नि त, बेपत्ता छानबिन आयोग होला, अर्को चाहिँ तपाईँको यो टिआरसी सम्बन्धी यो ट्रुथ एन्ड रिकन्सिलिएसनको छ नि त, यसलाई कसरी लिएर जाने भन्ने छ होइन।
बेपत्ता आयोग। अह अह अह
यी भनेको छुट्टै कुरा भयो। अब एकैचोटि हेगले वारेन्ट जारी गरेर पनि गर्नुहुन्छ के भन्नुहोस् त?
केही पनि भएन, जारी गरिदिन सक्छ।
के भएन, जारी गरिदिन सक्छ नि त, गर्ला नगर्ला भोलि कुरा, उसले पनि तथ्यहरू हेर्ला होइन, ती मान्छे बाल सैनिक थिए कि थिएनन्, सहीमा हुन् कि होइनन्, ती आधारहरू हेर्ला होइन, गरिदियो भने गर्ने के?
एउटा कुरा कस्तो अचम्म लाग्दो कुरा, नेपालभित्रै पनि प्रचण्डमाथि एकपछि अर्को सम्पत्ति छानबिनदेखि लिएर क्यान्टोनमेन्ट घोटालाका विषयमा पनि सरकारले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। उता हेगमा पनि मुद्दा हाल्नु त जताततै प्रचण्डलाई त आपत्ति आएन भने बेला।
गल्ती गरेपछि त आउँछ नि त, किनकि अब कन्टोनमेन्टको इस्यु होइन नि, कन्टोनमेन्टको बारेमा त्यो बेलाका माओवादीका सैनिकहरूले बोलेका छन्, जुन पाउनुपर्ने या जसरी पैसाको जुन मेनिपुलेट गरे नि यिनीहरूले, त्यसो बारे त बोलेका छन् सबले।
ओहो ओहो,
त्यसले गर्दाखेरि के हो भनेपछि जुन त्यो बेला बलिया थिए यी कुराहरू त्यो बेला बढेनन् अगाडि, अहिले आएर बढ्यो। र फेरि दशा भनेको बाजा बजाएर आउँदैन क्या, दशा कहिले पनि यो त बाजा बजाएर आउँदैन नि त।
दशा बाजा बजाएर आउँदैन।
अहिले कमजोर हुन्छ, कमजोर भएपछि के हुन्छ, जुन कुरा दबाइएको थियो अब त्यो बिस्तारै उठ्ला।
र अरू कुरा राष्ट्रभित्र कुराहरू भए। अब यो कुरा के हो भनेपछि अन्तर्राष्ट्रिय उसमा सम्म पुगिरहेछ, भोलि यो कसरी डिल हुन्छ, कसरी गरिन्छ भन्न पनि सकिँदैन यो त फेरि
भने त ठुल्ठुला नेताहरूलाई, नेपालका ठुल्ठुला नेताहरूलाई ठुलै समस्या छ अब चाहिँ।
होइन हो। अब गभर्मेन्टले कसरी ट्रिट गर्छ फेरि यो समस्या भन्दैमा हुँदैन कि, किन योभन्दा पहिला पनि त सरकारले इस्युजहरूलाई कसरी टेक ओभर गर्छ यो एउटा कुरा त्यो हुन्छ। अब फेरि राजनीतिक प्रतिशोधको रूपमा जान्छ कि राजनीतिक प्रतिशोधमा तपाईँले लिएर गयो भने के हुन्छ भनेपछि जुनको सब कुरा जुन तरिकाले मुद्दा अगाडि बढ्नु पर्छ त्यसरी मुद्दा अगाडि बढ्दैन कि फेरि मुद्दा कमजोर भइहाल्छ राजनीतिक प्रतिशोधमा लिएर जान साथ। र अर्को हतार गरेर पनि हुँदैन, कति इस्युजहरू चाहे त्यो यो अपराधका इस्युजहरू होला या तपाईँ करप्सनका इस्युजहरू होला, यसमा फेरि पेसेन्स पनि चाहिन्छ कि। हाम्रो यहाँ हतार हतार गर्दाखेरि कतिवटा मुद्दा बिग्रेको देख्यौँ नि अहिले पनि हामीहरूले बिग्रेका छन् नि त, मुद्दाहरू बिग्रेका छन्, चाहे त्यो अस्ति 23-24 गतिसँग जोडेको मुद्दाहरू होला, हतार गर्दाखेरिको समस्या हो कि।
ओहो हो।
तपाईँले चाहेर भएन नि त, कानुनले चाहेअनुसार अगाडि बढ्नुपर्छ कि। समस्या भनेको त्यही हो। अब नेपालमा त्यो कुराले ध्यान दिन्छ कि दिँदैन त्यसमा भर पर्छ फेरि,
ओके, कानुनले चाहिँ हेर्नु पर्यो, प्रतिशोधले अगाडि बढ्नु भएन।
हुँदैन त्यो।
ओके, अब अर्को विषयवस्तुतिर प्रवेश गरौँ। यति बेला नेपाली समाजमा एकले अर्कालाई विश्वास नगर्ने परिस्थिति बनेको छ। श्रीमानबाट श्रीमतीको मृत्यु हुने घटना पनि दिन प्रतिदिन घटेका छन्, परिवार नै नष्ट हुने अवस्था पनि दिन प्रतिदिन बढिरहेका छन्। र हिजो अस्तिको मात्रै एउटा ताजा अवस्था हेर्ने हो भने नेपाली ब्रो भनेर चिनिएका सामाजिक सञ्जाल युट्युबमा चाहिँ एकदमै अश्लील रूपमा प्रस्तुत हुने व्यक्ति आफ्नै श्रीमतीलाई रडले प्रहार गरेर मृत्यु गरेका छन्। यसलाई कसरी लिनु भएको छ? दोष कसको हो? नेपाली समाज अहिले कतातिर जाँदैछ, कसरी हेर्नु भएको छ यो घटनालाई?
फेरि यो इस्युको बारेमा मैले तपाईँको 3 वर्ष पहिला मैले लेख लेखेको जस्तो लाग्छ, नेपाल लाइभ हो केमा लेखेको थिएँ मैले होइन। यो केही वर्षदेखि के भएको छ भनेपछि नेपाली समाजमा अपराध चाहिँ यो जुन होमिसाइडको कुरा गर्छ नि, हत्या अपराध भनेको घरभित्र छिरिसकेको छ कि। यो घरभित्र छिर्ने मैले किन भनेको भनेपछि कुनै पनि व्यक्तिको लागि सबभन्दा सुरक्षित ठाउँ भनेको घर हो, घर हो होइन।
घर हो। ओहो।
तर विगत 3-4 वर्षदेखि, 3 वर्ष जति या 4 वर्षदेखि हामीहरू हेरौँ, घरभित्र हुने जुन अपराधहरू छन् नि त्यो अपराध बढेको बढी भइरहेछ। त्यो बाउले छोरा मारिदिने, छोराले बाउ मारिदिने, श्रीमानले श्रीमती मारिदिने, श्रीमतीले श्रीमान मारिदिने, नातिले बाजे मारिदिने, ज्वाइँले पूर्वतिर घटनै छ नि त 9 जना कतिजना एउटा ज्वाइँले आएर पुरा ससुराले सघाउ पारिदिएको घटनाहरू छन् कि हो यी घटनाहरू बढिरहेछन् कि।
ओ, ससुराले सखा पार्नेको अवस्था छ।
अब यो के हो, मैले लेख लेख्दाखेरि पनि हो र विभिन्न सञ्चार माध्यम पनि मैले मेरो भनाइ के हो भनेपछि नेपालमा अपराधको बारेमा अध्ययन गर्ने चलन छैन कि, या समिति बनाएर अध्ययन गर्ने या पुलिसलाई माथि जिम्मा लगाएर अध्ययन हुँदैन त्यो। विदेशमा चलन के छ भनेपछि चाहे त्यो तपाईँ जापानमा जानुहोस् या जर्मन लगायतका या भारतकै इक्जाम्पल लिउँ, उनीहरूले हरेक साल एउटा अपराध या दुईवटा अपराध यदि किनकि फेरि अध्ययन भनेको सामान्य होइन, महँगो पर्छ अध्ययन यो, कम्तीमा पनि एउटा अपराधको अध्ययन गर्ने चलन छ कि कुन अपराध राइज भइरहेछ र कुन अपराधले गर्दा समाजमा समस्या आइरहेछ, एउटा अपराधमा डिटेल एक्सपर्टहरू राखेर अध्ययन गर्ने चलन छ कि। अब हाम्रो यहाँ के छ भने चाहिँ अहिले यो भन्न साथ यहाँ समिति गठन गरेर अध्ययन गराइन्छन्, समितिले हुँदैन, यसलाई एक्सपर्टहरू चाहिन्छ, त्यो अपराध सम्बन्धी जानकार व्यक्ति चाहिएला, अर्को तपाईँको यो समाजशास्त्री चाहिन्छ, मनोवैज्ञानिक चाहिएला लगायतका यो छ नि। त्यसले गर्दा के यो मैले के ब्रो भन्ने थियो होइन, अब हो, अब यो त एउटा मात्रै कारक मात्रै देखियो होइन, यी केही वर्षदेखि बढेको छ, 3-4 वर्षदेखि बढेको छ।
नेपाली ब्रो
सरकारले अध्ययन गर्नुपर्ने जरुरी देख्छु कि मैले। यसका विभिन्न कारण छन्, कारण एउटै छैन,
जस्तै के के कारण हुन सक्छन्?
होइन, एउटै कारण मात्रै छैन। व्यक्तिले एउटा एउटा जसलाई जे सही लाग्छ त्यही भन्छन्। अब जस्तै तपाईँले हेऱ्यो भने जुन वैदेशिक रोजगार पनि एउटा समस्या हो कि, सोसियल मिडिया पनि एउटा हो कि, र मैले द्वन्द्वलाई पनि जोड्छु कि, किनकि नेपालीहरू एकदमै इन्टोलरेन्ट भएको छन्, एकदमै असहनशील भएको छन् नेपालीहरू र एकदमै रियाक्टिभ भएको छन् एकदमै
हो, यही नजिक नेपालीहरू सहन सक्ने, नेपालीहरू एकले अर्काको दुःख देख्न नसक्ने नेपालीहरू आज आफ्नै श्रीमतीलाई मार्न पनि पछि परेका छैनन्, आफ्नै बाउलाई पनि मार्न पछि परेका छैनन्।
हो।
यो घटना, यो मनोवृत्ति नेपाली समाजको कतातिर के कारणले जाँदैछ यो?
यो समयअनुसार अरूले पनि यसलाई ड्राइभ गरिरहेछ, त्यसमा सोसियल मिडिया होला जुन हामीले कुरा गर्यौँ नि, वैदेशिक रोजगार होला, र समाजमा जुन एक किसिमको एग्रेसन, अब तपाईँ यसमा उसलाई पनि जोड्न सक्नुहुन्छ, जुन हाम्रो यो क्लाइमेट चेन्जका कुराहरू छन् त्यसलाई पनि जोड्न सकिन्छ, हाम्रो जुन अहिलेको लाइफस्टाइल छ नि त्यसलाई पनि जोड्न सकिन्छ। त्यो पछि आर्थिक उसले पनि थिचिरहेको छ कि नेपाली समाजलाई थिचिरहेको छ। र अर्कोमा के भन्छु, यो कहीँ न कहीँ यसलाई इग्नाइट गर्ने, यसलाई चाहिँ अलिकति यो जोड दिने हुन्छ नि, द्वन्द्व पनि छ कि, जुन यो 10 वर्ष द्वन्द्व पनि हाम्रो यहाँ त्यसले पनि असर गरेको छ कि, किनकि हरेक कुरालाई हतियारको रूपमा प्रयोग गर्यो त्यो बेला होइन, र जुन किसिमको व्यक्तिहरू असुरक्षित भए र जुन किसिमको तपाईँको त्यो बेला रियाक्टिभ भयो नि, हाम्रो हरेक कुरा रियाक्ट गर्ने र टर्निस पनि हामीले हरायौँ नि, त्यो कहीँ न कहीँ द्वन्द्वसँग जोड्नुहुन्छ कि।
10 वर्ष द्वन्द्व।
त्यसले गर्दा म के हेर्छु भनेपछि एउटै कारण छैन। जुन हामीहरू भन्छ नि वैदेशिक रोजगार, यो पनि होइन, यो पनि हो, सोसियल मिडिया पनि हो, द्वन्द्व के भन्छ जुन मैले भने नि यो क्लाइमेट पनि हो, त्यो पछि अहिलेको जुन आर्थिक थिचोमिचो भइरहेको छ नेपाली त्यो पनि हो, र अर्को के हो भनेपछि कहीँ न कहीँ यसलाई उ गर्ने के भन्छ हाम्रो द्वन्द्व पनि हो, 10 वर्ष द्वन्द्वले पनि, यी विभिन्न अरू पनि कारण छन्, यो मात्रै होइनन् भन्छु म।
भनेपछि ओके ओके, त्यसो भए हजुरले 10 वर्ष द्वन्द्वको कुराकानी गर्नुभयो, त्यहाँ नजिक मलाई जान मन लाग्यो। यो 10 वर्ष जनयुद्ध कालमा चाहिँ धेरै घटनाहरू घटे, 17,000को ज्यान गयो भन्ने कुरा तथ्यमा पनि त्यसलाई गरिएको छ।
हो
प्रचण्डज्यू, बाबुराम भट्टराईज्यूहरूले चाहिँ 10 वर्ष जनयुद्ध गरिसकेपछि नेपाली समाजलाई चाहिँ कतातिर लाने काम गर्नुभयो?
होइन, राम्रै गर्नुभयो उहाँले, किनकि माओवाद छोडेर नेकपा खोल्नुभयो प्रचण्डले, कोही एमालेमा गए, कोही कतातिर गए, सबै माओवादी नै हराए नि यिनीहरूले त, हराए।
अहिले माओवादी पनि छोड्नुभयो, हरायो हरायो हरायो।
लाइफस्टाइल चेन्ज गर्नुभयो, आफ्नो आफ्नो विचार चेन्ज गर्नुभयो होइन, आफ्नो परिवारको लाइफस्टाइल चेन्ज गर्नुभयो। र अहिले त जुन यिनीहरूको विचार खोज्नै गाह्रो हुन्छ कि, यिनीहरूको विचार खोज्नै गाह्रो छ। यो के हो भनेपछि अर्काको बुइ चढेर गर्ने कामहरू यस्तै हुन्छन् कि, किनकि हामीहरू भारतको उसको पढौँ त, भारतको जुन यो ऊ हुनुहुन्थ्यो नि पहिला राष्ट्रपति पनि हुनुहुन्थ्यो नि पहिला,
अब्दुल कलाम कि
होइन ऊ के भन्छ बङ्गाली हुनुहुन्थ्यो नि त, परराष्ट्र पनि मन्त्री भएको कङ्ग्रेसको राष्ट्रपति पनि हुनुभयो, उहाँले लेख्ने भएको छ, दुनियाँले लेखेका छन् नेपालको द्वन्द्वको बारेमा जुन लेखेका छन्, इन्डियाबाट कसरी सपोर्ट गरियो कसरी गरियो भन्ने सबले लेखेका छन् नि त।
ए
अर्काको बुइमा चढेर गर्ने आन्दोलन यस्तै हुन्छन्, अर्का स्वार्थमा गर्ने आन्दोलन यस्तै हुन्छन् क्या फेरि।
हो, मैले यही नजिक बुझ्न खोजेको, प्रचण्डज्यूहरूले जुन 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यो 10 वर्ष जनयुद्धको कारणले गर्दा आज त्यो युद्ध घर घरमा पसेको छ र श्रीमान श्रीमती अथवा एकले अर्काको हत्या गर्ने प्रयास र हत्या भइरहेका घटनालाई 10 वर्ष जनयुद्धलाई जोड्न सकिन्छ कि सकिँदैन?
होइन मैले म त जहिले पनि जोड्छु नि त, सबै कारक त्यो होइन कि जुन हामीहरू इन्टलरेन्ट भयो नि, हामी रियाक्टिभ भयो नि, तुरन्त रियाक्ट गरिदिने। रियाक्ट गर्ने भनेको कसैले के गरेछ भने जे सामान छ त्यसले चाहिँ ठोकिदिने कि अर्को मान्छेलाई, एग्रेसन त्यो चाहिँ द्वन्द्वले पनि जन्म लिएर आयो कि। तर के हो भनेपछि जुन अहिले घरभित्र हत्या भइरहेछ सबै कारण त्यही होइन मेरो भनाइ हो कि, सबै होइन, होइन वान
त्यही होइन, त्यसले सुरुवात गर्यो, 10 वर्ष त्यसले सुरुवात गर्यो, एउटा फ्याक्टर त्यो पनि हो।
हो
त्यसपछि सयौँ युवाहरू विदेशिन बाध्य भए, पारिवारिकको बिछोड एकातिर पनि छ, एकातिर छ, अर्कोतिर अहिले पछिल्लो समयको सामाजिक सञ्जालले उत्तेजना बढाउने काम गरेको छ, यो एउटा विषयवस्तु रह्यो।
विदेशी भए हो,
र अर्को चाहिँ आर्थिक क्रान्ति जुन आशा देखाएका थिए माओवादीहरूले, देशमा चाहिँ अर्थतन्त्र एकदमै बलियो हुन्छ, नेपालमै रोजगार पाइन्छ भनेर जसरी उनीहरूले आशा देखाएका थिए, यी विविध कारणले गर्दा आज यी घटनाहरू हुन थालेको छ।
विभिन्न कारण छन्, एउटै कारण छैन। त्यसैले मैले भने कि यस्तो यदि यो कुरा अहिले यदि मान्छे घरहरू असुरक्षित भइरहेछ भनेपछि यो सरकारको विषय होइन भनौँ त, सरकारले अध्ययन त गर्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो। अध्ययन गरेपछि के हुन्छ भनेपछि कहाँ इन्टरभेन्सन गर्ने, कसरी सुधार गर्ने, त्यो पछि कुरा हो नि त। अब हाम्रो यहाँ बानी नै छैन कि अध्ययन गर्ने। अब भोलिदेखि के होला, एउटा समिति बनाइदिएला सरकारले, त्यही सहसचिव, त्यही उपसचिव, दुईजना पुलिसको राखिदिएला, ऊ गर्ला, जो लागि इस्यु नै थाहा हुँदैन कि।
थाहा हुँदैन।
यो त के एक्सपर्टहरूले गर्ने अध्ययनहरू हो कि अध्ययन हो। विदेशतिरको हेरौँ न हामीहरू, अहिले पुलिसबाट बाहिर भइयो त्यति हेर्दैन। पहिला त म ठाउँ आइरहेको थिएँ कि यो जापानले गरेका अध्ययनहरू हामीहरू पढ्थ्यौँ, त्यो अध्ययनहरू डिटेल अध्ययन हुन्छ, ठुल्ठुलो अध्ययन गरेका हुन्छ उनीहरूले, हरेक साल अध्ययन गर्छन्, अलग अलग क्राइम अध्ययन गर्छन् कि त्यहाँ हामीले चलन छैन त्यो।
भनेपछि सरकारका पनि कमी कमजोरीहरू रहे, सरकारले पनि त्यसलाई सूक्ष्म रूपमा अध्ययन नगरेको कारणले गर्दा यी घटनाहरू दिन प्रतिदिन बढ्दै गए।
होइन, प्राथमिकता भएन, अध्ययन भनेको प्राथमिकता भएन कि। यहाँ कस्तो भइदियो भनेपछि एउटा क्राइम हुनसाथ हो हल्ला हुन्छ, न्युजहरू आउँछ, पुलिस जान्छ, समात्छ, मुद्दा चलाउँछ, सक्यो। फेरि हामी अर्को मुद्दा अर्कै यस्ता अपराधलाई चाहिँ पर्खेर बस्ने बानी छ नि हाम्रो त। फेरि अर्को दिन अर्को घटना हुन्छ, फेरि त्यहाँ काम हुन्छ, फेरि न्युज आउँछ, बाउले छोरा माऱ्यो भन्ने हुन्छ, त्योभन्दा माथि गएन कि हामीहरू। यसको रुट कज चाहिँ खोज्नुपर्ने हो, त्यतातिर हामीहरू गएनौँ।
त्यो बालाजुको प्रहरी प्रशासनबाट मार्फत पनि असहयोग भयो भन्ने कुराहरू आइरहेका छन्। जस्तै उहाँले चाहिँ मेरो श्रीमानले असहयोग हत्या गर्न सक्छ, धाक धम्की दिइरहेको हुनसक्छ, गर्न थालेको छ भनेर निवेदन दिँदाखेरि पनि असहयोग भयो भन्ने कुरा हुन्छ।
होइन, हुन सक्ला।
त्यस्तो
अब त्यो त के हो भनेपछि पुलिस हेडक्वार्टरले हेर्ने विषय हो। मैले पनि कता न्युजमा हेरेको थिएँ।
ए हेडक्वार्टरले हेर्ने विषय हो त्यो चाहिँ।
अब हेडक्वार्टरले हेर्ने विषय हो नि त। यदि त्यहाँ उनीहरूले गरेको उजुरीलाई चाहिँ ध्यान दिएको थिएन र यिनीहरूको उजुरीलाई चाहिँ प्रायोरिटाइज गरेको थिएन भनेपछि त्यो चाहिँ प्रहरी प्रधान कार्यालयले हेर्ने इस्यु हो। कम यदि कसैले उजुरी दिइरहेछ भनेपछि त्यो उजुरीमाथि फलोअप गर्दैन जिम्मा त सम्बन्धित युनिटहरूको हो नि त। यदि छैन भनेपछि हेडक्वार्टरले हेर्दा मैले हेरेको थिएँ, कता कता न्युजहरू पनि आइरहेको छ त्यो। अब त्यो हेडक्वार्टरले हेरे पनि होला लाग्छ मलाई।
भनेपछि विभिन्न निकायको त्रुटिहरू पनि रहन गयो।
होइन, रहन्छ, त्रुटि पनि रहन्छ होइन। अब हेर्नुपर्ने निकायले कसरी हेरेको छ, मैले भने नि यो अपराध हुनुको त एउटै रिजन छैन कि। जस्तो तपाईँले भन्नुभयो यो पनि रिजन कहीँ जुन युनिटलाई भनेको त्यो युनिटले प्रपरली हेरिदिएन कि, या मानव सिडिओको आएर निवेदन दिएको थियो सिडिओले निवेदनलाई प्रपरली डिल गरिदिएन कि, लगायतका धेरै कुराहरू मैले भने नि एउटै कारण छैन कि, एउटै कारण छैन।
छैन। ओहो।
कोर यी त बाह्य कारणहरू भए होइन, कोर इस्यु के हो त्यो इम्पोर्टेन्ट हो कि, त्यो चाहिँ हेर्नु जरुरी छ भन्छु म त।
ओके, आन्तरिक समस्या पनि केही न केही हुनसक्छ, आन्तरिक समस्या।
हो, आन्तरिक व्यक्तिगत समस्या भन्दा पनि मैले भनेको खोजेको यस्ता जुन अपराधहरू भइरहेछ नि यो किन भइरहेछ, हामीले गरेको कुरा यो भयो, अब योदेखि फरक कुरा पनि इस्यु पनि आउन सक्छ, किनकि तपाईँले यसलाई नियन्त्रण गर्नु जरुरी छ कि जुन घरभित्र जुन अपराध भइरहेछ नियन्त्रण गर्नु छ।
नियन्त्रण गर्नु
अब नेपालीहरूको यहाँ मात्रै हो र विदेश गएर पनि परिवार मार्न थाल्यो भन्नुहोस् त,
हो हो हो, विदेशमा गएर पनि।
अमेरिकामा होइन श्रीमानले श्रीमती मारेको एउटा मुद्दा त्यहाँ छ, एउटा ससुराले एउटा लोग्ने मान्छेले आफ्नो श्रीमती मारिदियो, आफ्नो छोरी मारिदियो र ज्वाइँलाई घाइते गरिदिएको छ घटना होइन। अर्को घटनामा मेरो हेरौँ त, एकजना मान्छेले आफ्नो यो टेक्ससकै कताको श्रीमतीलाई मार्यो, छोराछोरी सब मारेर आफ्नै आत्महत्या गर्यो भन्नुहोस् त। यो डरलाग्दो हो कि नेपालमा मात्रै होइन कि नेपालीहरू बाहिर गएर पनि यस्तै अपराधमा लिप्त भएको देखिन थाल्यो कि यो कहीँ समस्या छ, त्यो चाहिँ पहिलाउनु जरुरी छ भन्छु म।
ओके, अब अलिकति अब अन्तर्राष्ट्रिय हाम्रा परराष्ट्र मन्त्री शिशिर खनाल यति बेला भारतमा हुनुहुन्छ र भारतका एस जयशङ्कर जो विदेश मन्त्री हुनुहुन्छ उहाँसँग भेटघाट पनि गर्नुभयो र तिनवटा कुरामा समझदारी पनि भयो भन्ने कुराहरू बाहिर आइरहेका छन्। डिजिटल भुक्तानीदेखि लिएर पुनर्निर्माण परियोजनासम्म र नेपालको ऊर्जा क्षेत्रसम्मलाई चाहिँ व्यापार व्यवस्थापन गर्ने र सीमामा चाहिँ सम्पर्क सञ्जाल राख्ने भन्ने सम्झौता भएछ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, एउटा चिज के बुझ्नु भनेपछि रविजी इन्डिया जाँदाखेरि पनि हाम्रो यहाँ चाहिँ हल्ला खल्ला के थियो भनेपछि होइन अब बालेनको ठाउँमा उनलाई खडा गर्न थाले भन्ने थियो नि, मलाई त्यो लाग्दैन कि।
ओ अह
एउटा हामीले के बुझ्नुपर्छ भनेपछि यो 23-22 यो 23-24 गतिकै घटना फर्किनु पर्ने हुन्छ कि। साउथ एसियामा युथ मुभमेन्ट सुरु भएको, श्रीलङ्का ढाल्यो, बङ्गलादेश ढाल्यो, नेपाल ढाल्यो। नेपाल ढालेपछि यो हामीले कुरा गर्नै पर्छ, पश्चिमाहरूले इन्डिया पनि गर्न खोजिरहेको छ कि डिस्टेबलाइज गर्न खोजिरहेको छ, पश्चिमाहरू गर्न खोजेको थियो, किनकि नेपालमा हामी 23-24 गते भएपछि इन्डियामा काहीँ न काहीँ यसको असर चाहिँ परेकै थियो कि।
ए, इन्डिया पनि गर्न खोजिरहेछ।
र मलाई के लाग्छ भने चाहिँ इन्डियाले नेपाल डिस्टेबलाइज होस् भन्ने अहिले चाहिरहेको छ जस्तो मलाई लाग्दैन। यहाँ केही हुन साथ के हुन्छ भनेपछि त्यहाँ अहिले कक्रोच लगायत आएका छन् नि, हो अब सुरु भयो, हिजो थोरै देखेको होला, तर यसले एक किसिमको मोमेन्टम यसले ल्याउन सक्छ नि त, भन्न सकिनँ भोलिको दिन के हुन्छ, युथको मोमेन्टलाई कसरी लिएर जान्छ यसले भन्न सकिनँ।
हिजो सुरु भइसक्यो।
त्यसले गर्दा यहाँ डिस्टेबलाइज हुन साथ के हुन्छ भनेपछि त्यसको असर त्यहाँ पर्छ पर्छ अहिले, किनकि 3 देशमा भइसकेको छ, चौथो भनेको यिनीहरूको पालो फेरि होइन। त्यसले गर्दा यिनीहरू संवेदनशील छ जस्तो लाग्छ मलाई। रविजी लिएर गएपछि रविजीलाई लिएर गएर जुन किसिमले स्वागतहरू गरियो, जुन किसिमले यो गरियो, उनीहरू त्यो गर्ने कारण के भनेपछि सहकार्य, हामीहरू सहकार्यमा अगाडि बढौँ। फेरि नयाँ पोलिटिकल पार्टी पनि हो, नयाँ व्यक्तिहरू पनि हुन् यिनीहरू, यिनको विचार पनि थाहा छैन, यिनको फरेन डिप्लोमेसी कसरी हुन्छ त्यो पनि थाहा छैन, यिनको विकास सम्बन्धी अवधारणा हो त्यो पनि थाहा छैन, कसरी अगाडि बढ्ने हो त्यो पनि थाहा छैन। त्यसले गर्दा नयाँ कुनै व्यक्ति, यो नयाँ सरकार प्रमुख र नयाँ पार्टी आएपछि छिमेका ठुलो देशहरूले उनले जान्न खोज्छन् कि रविजीलाई बोलाएर सिम्पली मलाई के लाग्छ भनेपछि त्यो ज्वरो आएपछि मुखमा थर्मोमिटर हाल्छ नि, थर्मोमिटर हाल्ने काम चाहिँ गरे कि उनीहरूले।
ओहो हो हो, गरे। अह
अब जुन हाम्रो परराष्ट्र मन्त्रीहरू जानुभयो, परराष्ट्र मन्त्री योभन्दा पहिला पनि जानुभएको थियो, अहिले पनि जानुभयो। र सिम्पली जुन तपाईँले भनेको कुराहरू के छन् भनेपछि कति कुरा थातीमा छन् कि नेपालका थातीमा छन् नि त, विभिन्न कमिटीहरू छन्, विभिन्न जोइन्ट कमिटीहरू छन्, विभिन्न जोइन्ट ऊहरू छन् होइन।
थाती छन्, हो थाती छन्।
र कति कुराहरू चाहिँ रोकेर बसेका छन्, कति कुरा स्वीकार नगरेका बसेका पनि छन् नि त। यी कुराहरूलाई कसरी एक्सेलरेट गर्ने अब चाहिँ यिनको पालामा हुन्छ होला। र मलाई के लाग्छ अब बेस बनाएपछि कुनै बेलामा पिएम गयो भने एग्रिमेन्टको कुराहरू चाहिँ त्यो पनि हुन्छ होला जस्तो मलाई लाग्छ कि।
भनेपछि नेपाल अब देश विकासका निम्ति अगाडि बढ्नका निम्ति भारतले रोक्दैन, अब भारतबाट पनि साथ सहयोग सपोर्ट पाइन्छ र चीनबाट पनि सपोर्ट पाइन्छ भन्ने कुरा बुझौँ त्यसो भए हामीले।
होइन, बुझ्नुपर्छ। योभन्दा पहिला पनि त भारतले सहयोग गर्न खोजेकै हो, चिनले पनि सहयोग गर्न खोजेकै हो। अब के हुन्छ भनेपछि त्यसलाई तपाईँले प्रपरली स्ट्रिमिङ गर्न सक्नु भएन कि, त्यो स्ट्रिमिङ नगर्न सक्दाखेरि यो समस्या हो नि। अब ठुला देशसँग फेरि एउटा के हुन्छ, सन्धि सम्झौता गर्दाखेरि पनि विचार पनि गर्नुपर्ने हुन्छ, किनकि उता अनुभवी छन्, बुढा बुढा मान्छेहरू छन्, चाहे त्यो परराष्ट्रमा होला, चाहे त्यो त्यहाँका प्रधानमन्त्री होलान्, चाहे त्यहाँ गृहमन्त्री होलान्, यी त खेली खाइ आएका पोलिटिसियन्सहरू हुन् नि त। अब हामी जति पढे लेखेका भनौँ, जति हाम्रो टेक्नोक्राटहरू भनौँ, पोलिटिक्समा त नयाँ छौँ नि त, हामी कुरा बुझ्दैनौँ कि यो नयाँ भएपछि के भन्छ कुरा बुझिन्न धेरै कुराहरू। अलिकति सावधानीहरू चाहिँ अपनाउनै पर्छ, भोलिको दिन हामी तल नपरौँ होइन। र के हो भनेपछि अबको नेपालले केही फाइदा लिने भनेको त हाम्रो उत्तर दक्षिणसँग हो नि त। दक्षिण उत्तर भनेको विश्वको दोस्रो आर्थिक के भन्छ अर्थतन्त्र हो, उत्तर दक्षिण भनेको विश्वको चौथो अर्थतन्त्र हो, जर्मनी पछि चौथो हो नि त, यो त चौथो अर्थतन्त्र हो।
अर्थतन्त्रमा बलियो। ओहो हो।
हामीले त फाइदा लिनु पऱ्यो नि त, त्यहाँको मार्केटसँग कसरी जोड्ने, त्यहाँका ब्याङ्किङसँग कसरी जोड्ने। जुन तपाईँले जुन यो पैसाको कुरा गर्नुभयो नि, यो पैसाको उसमा कसरी जोड्ने भन्नुहोस्। अब हाम्रा साथीभाइ हामीहरू इन्डियामा पढ्यौँ या हाम्रा आफन्तहरू इन्डियामा छन्, तपाईँले पैसा पठाउन सक्नुहुन्न कि। यो मैले किन भन्न खोजेको भनेपछि एकजना हाम्रो मित्र हुनुहुन्छ, हाम्रो सिनियर हो स्कुलको, तपाईँले म नाम पनि पछि उसो पनि हेरिन्छ, उनी करिब करिब नियरली 70+ छन्, सिनियर हुन् हाम्रो, 70को रेन्जमा छन् तिनी। तिनी वर्ल्डको जुन यो पावर लिफ्टिङ हुन्छ नि, ऊ च्याम्पियन हुन् कि वर्ल्डमा, त्यो एज ग्रुपमा च्याम्पियन हुन् तिनी।
ए ओके।
सबै हाम्रा स्कुलका साथीहरूले तिनलाई फन्ड रेज गर्छन् कि तिनलाई बाहिर जानुको लागि, सरकारले पनि गर्छ, उनले पनि साथीहरूले फन्ड रेज, म पठाउन सक्दैन कि यहाँबाट पैसा। त्यो होला हाम्रो आफन्तहरू होला, आफन्तको बिहा हुन्छ, बारी हुन्छ, लेनदेन हुन्छ, हामीहरूको पैसा पठाउन सकिने यहाँबाट भन्नुहोस् त, या कोही गइरहेको छ उसको मार्फत पठाउनु पऱ्यो हामीहरूले। त्यसले गर्दा यी जम्मै कुरा चाहिँ सहज गर्नुपर्ने जरुरी पनि छ भन्छु म कि। जस्तो अब इन्डिया जाउँ त हामीहरू, इन्डियामा तपाईँ गयो भने र नेपाली एटिएमबाट तपाईँले पैसा झिक्यो भने 500 रुपियाँ तिर्नुपर्छ एउटा उसको के भन्छ एउटा झिके एउटा विड्रको, जबकि नेपालमा तपाईँले अर्को ब्याङ्कको गर्नुहुन्छ भनेपछि यदि एउटैमा टाइप छैन भने 20 रुपियाँ लिन्छ यहाँ, त्यहाँ 500 रुपियाँसम्म तिर्नुपर्छ भन्नुहोस् त।
एक्स्ट्रा 500 रुपियाँ तिर्नु पर्यो। एटिएम राखेरै झिकेकोमा।
यसो सहजीकरण गरिदिनु पऱ्यो नि, आउने जाने मेडिकलको हाम्रो डिपेन्डेन्सी छ एकदम बढी, एजुकेसनमा डिपेन्डेन्सी छ, नातागोतामा डिपेन्डेन्सी छ भनेपछि यस्ता कुराहरूमा चाहिँ सहजीकरण गर्न जरुरी पनि छ क्या फेरि।
ओके, जस्तै यसमा पनि फेरि ऊर्जा साझेदारी जलस्रोतको व्यवस्थापन भनेको छ, जनस्तर सम्बन्धको विस्तारका विषयमा पनि कुराकानी उठाएको रहेछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन गर्नुपर्छ, किनकि नेपालको त दुईवटा, अब इन्डियाको त हाम्रो जलस्रोतमा त सरोकार छ नि त, कि अब हामीले नबनाउन सकेको यसलाई चाहिँ हामीले के भन्छ बजारसम्म ल्याउन सकेको अवस्था छ होइन। अब यदि हामीले प्रयोग गरेर बढी हुन्छ भनेपछि किन्ने भनेको भारत हो, र भोलि दिन त्यसबाट रेभेन्यू पनि आउँछ, त्यो त राम्रै हो नि त, राम्रै हो। अब यस जुन यो बोर्डरतिरको सामाजिक के के डेभलप गर्ने भन्ने कुरा गरेका छन् नि, यो लेखेर मात्रै हुँदैन, किनकि बोर्डरको कोअर्डिनेसन कुराहरू गर्नुहुन्छ भनेपछि बोर्डरमा तह तहका कोअर्डिनेसनका मेकानिजमहरू छन् कि यो पुलिस टु पुलिस होला, एपिएफ टु एपिएफ होला, डिएम टु डिएम लेभलको। यहाँ समस्या कस्तो भइदियो भनेपछि जुन किसिमले पहिला यिनीहरूले फ्रिली काम गरिरहेको थिए र आफ्नो किसिमले निर्णयसम्म गर्ने अधिकार थियो यिनीहरूलाई, त्यसबाट वञ्चित गर्दै गयो कि। वञ्चित पनि किन गरे भनेपछि एउटा रिस्क लिने कि नलिने एउटा त्यो हो। अर्को कस्तो भइदियो भनेपछि सिडिओ प्रशासन नबुझेको मान्छे सिडिओ गई जान थाल्यो कि, अब कोही शिक्षाबाट गइदिने, कोही लेखापाल सिडिओ भएर गइदिने। योभन्दा पहिला त के हुन्थ्यो भनेपछि गृहका क्याडरहरू सिडिओ भन्थे कि, उनले यो कुरा पनि गर्न सक्थे। र अर्को समस्या के आइदियो भनेपछि राष्ट्रियताको समस्या, अहिले बोर्डर सम्बन्धी इस्यु योभन्दा पहिला पुलिसका थानाले जुन हेर्थे या सिडिओले हेर्थे नि जुन जोइन्टली, अहिले हेर्न सक्ने अवस्था पनि छैन कि, किनकि इन्डियासँग जोडेको बोर्डरमा सानो केही इस्यु होस् यो केन्द्रको
केन्द्र सरकारसँग जोडिन थाल्यो।
जोडिन जान्छ कि, र कसरी जोडिन जान्छ भनेपछि केन्द्रले पनि सल्भ नहुने गरी चाहिँ अवस्था पुऱ्याइसकेको छ हामीहरूलाई कि।
ओके।
त्यसले गर्दाखेरि के हो, तपाईँले मेकानिजम बनाएर मात्रै हुँदैन, भएका मेकानिजमलाई प्रपरली काम गरेर दिउँ न, प्रपर मान्छे पठाउँ त्यहाँ।
हो।
अब शिक्षा मन्त्रालयबाट तपाईँले सिडिओ बनाएर पठाउँछ भनेपछि उसले के बुझोस् भन्नु त मेकानिजमको बारेमा, पुलिसको बारेमा के बुझोस् उसले। समस्या भनेको त्यो हाम्रै समस्या भन्छु म, यो नयाँ नयाँ मेकानिजम बनाएर यस्ता कुराहरू बनाएर हुने छैन। भएका कुराहरूलाई प्रपरली अगाडि बढाउनको लागि केले बाधा पुऱ्याइरहेको छ त्यो हेरे भइहाल्यो नि त।
यी विविध कुराहरूमा चाहिँ नेपाल सरकारले नै सोच्नुपर्ने शोचनीय विषय छ। त्यसो भए
यो त हाम्रै विषय हो नि त। यदि तपाईँ भारतसँग सम्बन्ध गर्दै हुनुहुन्छ, किनकि हामीले गाली मात्रै गर्ने चलन छ यहाँ त। कस्तो भइदियो भने राष्ट्रियता भनेकै भारतलाई गाली गर्ने भयो कि, गाली गर्ने राष्ट्रियता भयो कि।
गाली गर्नु पर्यो हो, गाली गरेपछि चाहिँ हामी राष्ट्रियता हुन्छौँ। ओहो हो हो।
हामीले त त्यो मार्केटसम्म पहुँच कसरी बनाउने त्यो हो नि त हामीले।
ए एउटा कुरा भनिदिनु पऱ्यो आज, यो भारतप्रति नेगेटिभ बनाउनका निम्ति कति पछि चाहिँ नेगेटिभ बनाउने प्रचलन रह्यो? आम नागरिकमा पनि नेगेटिभ मात्रै बनाइएको छ।
यो काठमाडौँ
10 वर्ष जनयुद्धपछि नै हो कि त्योभन्दा पहिला पनि यो नेगेटिभ?
होइन, पहिलादेखि यो काठमाडौँ नेपालमा एउटा समस्या मैले के देखिरहेको छु भनेपछि भारतलाई हेर्ने जुन र सोच्ने जुन भारतप्रतिको छ नि, नेपालमा दुईवटा धारणा छन् कि। काठमाडौँको जुन धारणा छ कम्प्लिटली एन्टी इन्डिया, कम्प्लिटली।
एन्टी इन्डिया धारा छ काठमाडौँको चाहिँ।
त्यस्तै दिल्ली पनि छ फेरि, दिल्लीको एन्टी नेपाल धारणा, उसले बोर्डर चिनेकै छैन।
दिल्लीको पनि।
दिल्लीको भनेको तपाईँको कम्प्लिटली जुन हाम्रो काठमाडौँको जुन धारणा छ नि, बोर्डर भनेको त अर्कै हो टाइपको छ नि यिनीहरूको, र बोर्डरको क्रस बोर्डर रिलेसन पनि थाहा छैन, क्रस बोर्डर डिपेन्डेन्सी पनि थाहा छैन। यो काठमाडौँको सोच हो। काठमाडौँको एकदमै कडा सोच के हो भनेपछि होइन पर्खा लाउनुपर्छ वाला सोच छ। तपाईँ दिल्ली गयो भने दिल्ली पनि यही छ, दिल्लीको पनि यही छ।
दिल्लीको पनि यही छ।
दिल्लीले पनि बोर्डर चिनेको छैन नि, सीमा चिनेको छैन नि। सीमा भनेको त सीमा बसेको मान्छेले चिन्छ कि, युपीको सर्टन एरियासम्म मान्छेले पो बोर्डरको बारेमा चिन्छन्, दिल्लीले कहाँबाट चिन्नु भन्नुहोस् त।
ओ हो हो।
त्यसले गर्दा समस्या भनेको के हो भनेपछि केन्द्र नै समस्या हो कि दुईतिरकै, दुईतिर
दुईतिरकै केन्द्रको समस्याको कारणले गर्दा सीमामा रहेका जनताले दुःख पाएका छन्।
एकदम दुःख पाइरहेछन्, एकदम दुःख पाइरहेछन्। त्यो फेरि हाम्रो यहाँ सोच के छ भने सीमामा भएका दुःख खालि मधेसीले मात्रै पाइरहेछन् भन्ने छ नि, हामी पनि त पाइरहेछौँ।
ओ ओ छन्, सबै छन्, सबै सबै छन्, सबै छन्।
यो के भन्छ, त्यहाँ थारू छन्, त्यहाँ पहाडे छन्, छ नि यो सबै छन् त्यहाँ, वीरगन्जमा होला, झापामा होला, होइन? यो मधेस मात्रै होइन नि त, यो त झापादेखि लिएर महेन्द्रनगरसम्म सबै दुःख पाइरहेछन् कि, यता उताले कहिले पनि दुःख पाइरहेछन्।
सबैले दुःख पाइरहेछन्।
यो के हो भनेपछि काठमाडौँ र केन्द्रको मानसिकता
एउटा कुरा भनिदिनु पर्यो, भारतीय नागरिक अथवा भारतीय जुन परराष्ट्र मन्त्रालय अन्तर्गत काम गर्ने व्यक्तिहरूले नेपाललाई कसरी चिन्छन् र नेपालबाट पनि भारतलाई जुन परराष्ट्र मन्त्रालय अन्तर्गत जो जो व्यक्तिहरूले काम गर्नुहुन्छ उहाँहरूले भारतलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
होइन। यस्तै छ, एउटै छ यो, तपाईँ एउटै छ यो काम। यो मैले तपाईँलाई भन्न खोजेको किन, मेरो एउटा मैले यसमै लेखमै लेखेको थिएँ एउटा, नेपाल आइबी केमा छ त्यो लेख पनि मेरो, के भयो भने चाहिँ त्यो बेला त्यसको सम्पादक यो रामेश्वर बोहरा हुँदाखेरि मैले लेखेँ कि यो किन लेख्नु पऱ्यो भनेपछि परराष्ट्रमा एउटा छलफलमा बोलाएँ कि यो परराष्ट्र नीतिको बारेमा। काठमाडौँको विचार हेरेको त त्यो आगो लाग्ने खालको विचार छ कि हामी त बोर्डर छेउमा बस्ने मान्छेहरूको, जुन मैले तपाईँले भने नि, काठमाडौँ दिल्लीमा गए पनि यस्तै छ फेरि, किनकि यस्तै छ, किनकि दिल्लीमा गयो भने पनि, किनकि दिल्लीमा पनि हामीहरू गयो नि त, दिल्लीमा यो जोइन्ट इन्टरपोल मिटिङहरू होला, विभिन्न तह तहको सरकारी मिटिङहरूमा जाँदाखेरि त्यहाँ पनि सोच यस्तै छ कि उनीहरू बुझ्दै बुझ्दै उनलाई यो बोर्डर भनेकै थाहा छैन उनीहरूलाई।
दिल्लीमा पनि यसै।
त्यहाँ बोर्डरमा जम्मै अपराधीहरू बस्ने टाइपको सोच छ उतातिर पनि, होइन? यो एकदमै क्रस बोर्डर उताबाट जम्मै टेरोरिस्टहरू हतियार बोकेर आउँछन् जस्तो सोच छ उनीहरूको। र दिल्लीका मान्छेहरू सोध्यो भने यहाँ त हरेक मन्त्रालयको भित्र ल्यापटप लिएर चाइनिज बसेका छन् जस्तो सोच छ उनीहरूको। नेपालीले चला छैनन् भन्ने टाइपको सोच छ कि आतङ्कवादीहरू बस्छन् यहाँ जम्मै, त्यो बाहिरबाट आउने अब अपराधीहरू, होइन? त्यो टाइपको सोच यो केन्द्रको सोच हो कि दुईतिरकै
दुईतिरकै केन्द्रको सोचले गर्दा यो समस्याहरू आइरहेछन्।
हो।
ओके, अब अलिकति यो भारतमा चाहिँ जुन कक्रोच पार्टीको जुन किसिमको आन्दोलन भयो हिजो, धेरै युवाहरूको उपस्थिति पनि रह्यो र शिक्षा मन्त्रीको विशेष गरेर चाहिँ त्यहाँ राजीनामा मागिएको छ, 7 दिनभित्र चाहिँ राजीनामा दिनु अथवा प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ उहाँलाई चाहिँ हटाउनु भन्ने निर्देशन उहाँहरूले गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो एउटा समस्या के हो भनेपछि युथहरू जागरुक भएको छ नि, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ। र अघि पनि हामीले भन्यौँ नि, तिनवटा देशको त युवाहरूले सत्ता ढालिदिए, चाहे त्यो श्रीलङ्का होला, यो बङ्गलादेश होला, नेपाल होला, होइन? अब यो त एउटा भारत लगायत अरू युथहरूमा कहीँ न कहीँ उनले त हेरेको छ नि नजिक छ, त्यसले गर्दा सत्ता हामीले चलाउनुपर्छ, युवाहरू आउनुपर्छ। किनकि हिजो पनि मैले उनले बोलेका मैले हेरिरहेको थिएँ कि जन्तर मन्तरको, र ठिक छ बुढा पनि चाहिन्छ अनुभव, तर त्यहाँ युथको पनि त रिप्रेजेन्टेसन हुनु पऱ्यो भनेको छ उनीहरूको, होइन? त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ भारतीय सरकारले यसलाई सिरियसली पनि लिएर होला, होइन? र धेरै जुन किसिमले एस्केलेट हुन खोजिरहेको त्यसरी एस्केलेट चाहिँ हुन नदेला। र यो अब गभर्मेन्टले कुनै न कुनै रूपमा चाहिँ हेर्ला जस्तो मलाई लाग्छ कि यसलाई।
यहाँनिर चाहिँ एउटा कुरा चाहिँ मिल्दोजुल्दो घटना भनौँ अथवा के भनौँ, जो भारतीय जुन कक्रोच पार्टी खोल्नु भएको छ, जो हुनुहुन्छ, जो चाहिँ विशेष गरेर चाहिँ कक्रोच पार्टीका संयोजक के अरे मुख्य व्यक्ति भनौँ, उहाँ अमेरिकामा पढ्नु हुँदो रहेछ, 30 वर्षीय युवा। र नेपालमा पनि कता कता यो सरकार जुन अहिलेको सरकार छ त्यो पनि अमेरिकाकै पक्षको भन्ने कुराहरू गरिन्छन्। केही न केही कुराहरू कमन रूपमा मिलेका जस्ता लाग्छ कि लाग्दैन हजुरलाई?
होइन सर, मिले जस्तो लाग्दैन मलाई। यो युथहरू मिलेका हुन् कि। अब हामीहरूको हेरौँ न, कोही भारतमा पढेका छैन, प्रधानमन्त्री भारतमा पढेका हुन्, रविजी नेपालमा पढे तापनि लामो समय अमेरिका बस्नु भएको हो, होइन?
युथहरू मिलेका।
त्यही कारणले चाहिँ जोड्नु मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन कि। यो युथहरूको मुभमेन्ट हो र युथहरू के छ भनेपछि अहिले एकदमै जागरुक छन् कि, उनले चाहे त्यो अन्तर्राष्ट्रिय अमेरिकामा के भइरहेछ हामीभन्दा उनीहरूलाई थाहा छ, इन्डियामा के भइरहेछ हामीभन्दा बढी उनीहरूलाई थाहा छ। उनीहरू जागरुक पनि छन् र उनीहरूलाई जस्तै नेपालमा पनि त्यही भइरहेको थियो नि त, लिडरसिप जुन थियो योभन्दा पहिलाको बुढो लिडरसिप त्यसको र युवाहरूको बिचमा काहीँ न काहीँ ग्याप थियो क्या कम्युनिकेसनको। र तपाईँले अहिले जुन कक्रोच नाम होस् र जे होस्, तर युथहरूको जुन एउटा देखिरहेको छ नि, उनीहरूको पनि कम्युनिकेसन ग्याप चाहिँ देखिरहेको छ कि उनको भनाइ पनि त्यही छ। हामीले के चाहन्छौँ उनीहरूलाई थाहा छैन, हामीले के सोच्छौँ उनीहरू के भन्छ बुझ्न सक्दैनन्, हामीले के भनिरहेको छौँ उनीहरू बुझ्दैनन् भनेको छ कि उनीहरूको। यो सबभन्दा ठुलो कस्तो देख्यो भने त्यहाँ कम्युनिकेसन ग्याप हो कि। अब त्यो भारतले सम्बोधन गर्छ कि कसरी गर्छ त्यो आफ्नो ठाउँमा छ, भारतले गर्ने हो। र मलाई के लाग्छ भनेपछि भारतले यसलाई चाहिँ एस्केलेट हुन देला जस्तो मलाई चाहिँ लाग्दैन कि भारत।
तर कक्रोच पार्टी
र यसमा मलाई किन पनि लाग्यो भनेपछि तपाईँलाई थाहा होला भारतमा जन्तर मन्तरमा तपाईँले कार्यक्रम गर्दाखेरि एक हप्ता पहिला स्वीकृति लिनुपर्छ कि, तर त्यो एक दिनमा स्वीकृति दिएको छ हो।
हो, त्यो एक दिनमा स्वीकृति दिएको अवस्था छ। हो।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि भारत सरकारले यो इस्युलाई सिरियसली पनि हेरिरहेको छ होइन, र उसले कुनै न कुनै रूपमा सम्बोधन गर्नतिर जाला जस्तो लागिरहेछ मलाई कि।
भनेपछि तपाईँको भनाइअनुसार शिक्षा मन्त्रीलाई राजीनामा दिन बाध्य गराउँछ भारतीय जनता पार्टीले?
म भन्न सक् त्यो चाहिँ म भन्न सक्दैन, यो हेर्नुपर्छ मुभमेन्ट कसरी अगाडि जान्छ होइन। गभर्मेन्टले को स्टेपले पनि कति कुराहरू भन्छ, गभर्मेन्टसँग उनीहरू कुरा गर्न खोजिरहेको छन्, गभर्मेन्टले कुरा गर्छ कि गर्दैन कि होइन, र यो कुरा कसरी फैलिन्छ त्यहाँ, किनकि अहिले यसको मापन त एउटा सोसियल मिडिया पनि हो नि त। त्यहाँ 2-4 हजार मान्छे जम्मा भयो भन्दामै भन्न मिल्दैन नि त। यो वेभ कसरी क्यारी ओभर हुन्छ देशभरिमा त्यसले भर गर्छ। गभर्मेन्टले सिरियसली लिएर आउला यसलाई।
अब शिक्षा मन्त्री नै टार्गेट हुनुको खास कारण के? व्यक्तिगत रिस त होइन, त्यहाँका युवाहरूको शिक्षा र स्वास्थ्यलाई प्रायोरिटीको रूपमा अगाडि राखेका छन्, अन्य विकास निर्माणका कुराहरूमा त्यति धेरै उनीहरूको चासो छैन। के शिक्षा र स्वास्थ्यमा पनि भारतमा पनि नेपालको जस्तै विभेद छ र?
होइन, त्यहाँ उनीहरूको धेरै जसो तपाईँले हेऱ्यो भने निट लगायत जति पनि यो करियर ओरिएन्टेड जति पनि इक्जामहरू छन् नि, त्यो इक्जाममा घोटाला भयो भने चाहिँ कि उनीहरूको एउटा त्यो छ।
हो,
अर्को के छ भने चाहिँ वर्षौँ लगाइदिने, वर्षौँ लगाइदिने
वर्षौँ लगाउने हो, नेपालको जस्तै जस्तै टियुको समस्याहरू छन् नि।
हो, वर्षौँ लगाइदिने।
ओहो,
वर्षौँ लगाएपछि के हुन्छ, करियर बिग्रिन्छ नि बच्चाहरूको। उनीहरूको भनाइ के छ भनेपछि पेपर लिक गरिदिने, उनीहरूको इस्यु नै त्यही हो कि करियरसँग जोडेका जुन इस्युजहरू छन् नि, एउटा त्यो भयो। अर्को इक्जाम बोर्डहरू छन्, बोर्डमा पनि पेपर लिकको त्यो पछि के भन्छ त्यसको बेतिथेको इस्युजहरू उठाइरहेछन् उनीहरूले। त्यो कुरा फेरि जब युथसँग जोडेको कुरा हो नि त, जब युथहरूसँग जोडेको कुरा त्यो करियरसँग जोडिन्छ, उनीहरूको एजुकेसनसँग जोडिन्छ, उनको भविष्यसँग जोडेको कुरा हो नि त। त्यसले गर्दा उनले उठाएका इस्युजहरू त सही छ नि त कहीँ न कहीँ। र उनको सोचाइ के हो भनेपछि यो कुरा चाहिँ यो बुढो उमेरको मान्छेले बुझिरहेको छैन भनाइ हो कि हो, यो ग्याप हो, कम्युनिकेसन ग्याप हो कि कहीँ न कहीँ
नेपालको जस्तै रहेछ कुरा, नेपालको हो। एउटा कुरा जस्तै ठ्याक्कै त्यही कुरा मैले जोड्न खोजेको नेपालको र भारतको विषय पनि, भारतको पनि शिक्षाको प्रविधि त्यति साह्रो नेपाल भारतमा सुहाउँदो शिक्षा त्यहाँको पनि देखिँदैन, नेपालको पनि त्यस्तै छ। जस्तै टियुकै समस्या सुनाउने हो भने वर्षौँ लाग्ने, समयमा काम नहुने, विद्यार्थीका आवश्यकताहरू के के हुन् त्यसलाई सम्बोधन नगर्ने परिपाटी अहिले पनि छ।
हो त।
भारतमा पनि त्यस्तै भएको अथवा भारतले पनि त्यस्तै भएको कारणले गर्दा पनि नेपालको सिकाइ पनि त्यही नै हो कि अथवा त्यो मिक्स केही न केही फरक हुनुपर्छ भन्ने उहाँहरूको दृष्टिकोण नभएको हो?
होइन, त्यहाँको यहाँ फरक छ कि इस्यु, त्यहाँका इस्युजहरू के हुन् भनेपछि फरक इस्युजहरू छन् होइन, कतिपय इस्युजहरू करप्सनसँग जोडेका छन्। र उनीहरूको भनाइ के भनेपछि पेपर लिक काण्डमा मान्छे चिनिँदाखेरि पनि सर्व मात्रै गरियो, कारवाही गरिएन त्यसलाई भन्नेवाला इस्युजहरू छ नि त होइन। त्यो इस्युहरू नेपालमा के हो भनेपछि राजनीतिकरण, राजनीतिक यति धेरै राजनीतिकरण भएको छ हाम्रो यहाँका यो एजुकेसनल इन्स्टिट्युसन्सहरूमा। हो हल्ला हडतालले गर्दा के हो भनेपछि आफूलाई जहिले इक्जाम दिने मन लागेन, जाँचै सार्ने गरी हडताल गरिदिने, यहाँ समस्या छ नि त।
छ छ
र हामीले के बुझ्दैनौँ भनेपछि मानव इक्जामको लागि पुलिसमा जागिर खानु छ भने 25 वर्ष लागेको हुनु पर्दैन होइन, या असैमा उसको एउटा एज होला।
हो,
तपाईँले इक्जाम डिले गर्न साथ के हुन्छ भने उसको करियर त ब्लक भयो नि त, उसको सक्यो करियर उसको।
ब्लक भएको छ छ छ छ छ छ।
त्यो यो युथको ऊ हो र यो कुरा फेरि बुढाहरूले बुझ्दैन यो कुरा। अहिले जुन युथहरू आएको छ नि हाम्रो के भन्छ, यसले कति बुझ्छन् यो कुरा बुझ्नु पऱ्यो। युथहरूले जुन एजुकेसनमा बेतिथि भनेको एजुकेसन क्वालिटी एउटा कुरा भयो, र अर्को कुरा करियरसँग जुन जोडिन्छ नि त्यो कुरा त्यसलाई काहीँ बाधक बनाइदिइरहेको छ कि यो टाइम लाइनले गर्दा जुन हाम्रो टाइमिङहरू हुन्छ नि, यो इक्जामको सेड्युलहरूले गर्दा होइन, यी कुराहरू चाहिँ अहिलेका जुन युथहरू छ नि हाम्रो मन्त्रीमण्डलमा आएका उनीहरूले बुझिरहेको छन् यो कुरा, बुझ्नु जरुरी पनि छ फेरि।
भनेपछि शिक्षासँग जोडिनुको मुख्य कारण भनेको करियरसँग जोडिएको कारणले गर्दा शिक्षा मन्त्रीले हाम्रा कुराहरू बुझेनन्। जस्तै एक वर्ष ग्याप हुन बित्तिकै हाम्रो करियरमा धक्का लाग्ने, केही न केही कामहरूको अवरोध सिर्जना हुने, शिक्षा मन्त्रीले ती कुराहरू चाहिँ समाधान नगरिदिएको कारणले गर्दाखेरि चाहिँ भारतमा यति बेला कक्रोच पार्टीले बृहत रूपमा आन्दोलन गर्न खोजेको त्यसो भए।
होइन, भएको त्यही हो, किनकि असन्तुष्टि भयो नि त, असन्तुष्टि भयो नि। अब बुढाहरू छन् त्यहाँ, बुढा पनि कस्ता छन् भनेपछि 70 लागेका बुढाहरू छन् होइन, त्यो त बुझ्दैन। हाम्रो बाजेले हामीहरू यही उमेर सानो उमेर हुँदाखेरि हाम्रो बाजे र हाम्रो बिच कम्युनिकेसन ग्याप हुन्थ्यो कि, एक तहको मात्रै कम्युनिकेसन हुन्थ्यो, त्योभन्दा बढी कम्युनिकेसन हुन्थेन होइन।
हो। हो।
अब बाबुहरूसँग भने एक लेभल कम्युनिकेसन हुन्थ्यो, एक लेभलभन्दा कम्युनिकेसन बढी हुँदैन। अहिले हाम्रो र हाम्रो बच्चाहरूको बिचमा पनि त्यही छ। अहिले हाम्रो र हाम्रो बुवाको बिचमा जति कम्युनिकेसन ग्याप थिएन, अहिले हाम्रो र हाम्रो छोराको बिचमा कम्युनिकेसन ग्याप एकदमै ठुलो छ नि त। गफ गर्छौँ हामीहरू, तर उनको जुन सोच्ने, उनको जुन अध्ययन छ एकदम ब्रडर छ कि उनीहरूको, अहिलेको टेक्नोलोजीले गर्दाखेरि पनि हो होइन। र अहिलेको जुन भारतमा देखिरहेको छु त्यही हो, किनकि उनले मागिरहेछन्, राजीनामा मागिरहेछन्। के प्रधान हुनुहुन्छ त्यहाँको शिक्षा मन्त्री, उहाँको राजीनामा मागिरहेछ होइन।
ओहो।
अब जायज पनि देखिन्छ यिनका इस्युजहरू, जायज पनि देखिन्छ कि फेरि।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।